नेपाली क्रिकेट टिममा चाहिँ आदिल आलम फर्किनु भएको छ। आदिल आलम भनेको होइन अग्रेसिभ ब्याटर, त्यसपछि फिनिसर। हामीलाई फिनिसरको कमी भएको धेरै टाइम भइसकेको छ। सो आदिल आलमको अब त्यो केस पनि तपाईँहरूलाई थाहा छ होला होइन। सो जस्तो खालको चाहिँ उहाँले प्रोसेस एउटा फलो गरेर अब आउनुभएको छ नेपाली क्रिकेट टिममा, एकदमै गुड न्युज हाम्रो लागि। र गुड न्युज किन पनि हो भन्दाखेरि चाहिँ he's a very hungry player होइन। सो हङ्ग्री प्लेयर भनेको मतलब चाहिँ के भन्दा he really wants to prove himself in the team। Nepali cricket टिममा चाहिँ उहाँलाई केही न एउटा खालको नाम चाहिँ बनाउनु बाँकी छ उहाँले होइन, जे भए पनि उहाँको एउटा कमब्याक हुनु बाँकी छ। तर यो सबै सिनारीमा चाहिँ मैले त्यो लिस्ट हेर्दाखेरि चाहिँ के एउटा चाहिँ विचार गरेँ भन्दाखेरि चाहिँ त्यहाँ पवन सराफ पनि हुनुहुन्छ, त्यहाँ विवेक यादव पनि हुनुहुन्छ। सो विवेक यादव, पवन सराफ, त्यसपछि आदिल आलमको चाहिँ एउटा ट्रायङ्गुलर खालको चाहिँ एउटा कम्पिटिसन भयो भने नेपाली क्रिकेट टिमलाई फाइदा नै हुन्छ यो कुराले। सो म चाहिँ यो कुरालाई कसरी हेर्छु भन्दाखेरि चाहिँ आदिल आलमले पनि यो कुरालाई चाहिँ टेकन फर ग्रान्टेड लिन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ we also have some competition for him, we also have some alternatives to Adil Alam। Adil आलमको comeback चाहिँ यो कुराले चाहिँ अलिकति ब्युटिफुल हुनु पुग्यो क्या। र मेरो विचारमा साथीहरू, I think he's gonna do really well होइन। उहाँले अब राम्रै खालको प्रदर्शन गर्नुहुन्छ होला, उहाँले राम्रै पनि गरिदिनुहुन्छ। डोमेस्टिक टुर्नामेन्टमा उहाँको प्रदर्शन एकदम राम्रो पनि छ। नेपाली क्रिकेट टिमलाई के चाहिएको थियो? नेपाली क्रिकेट टिमलाई चाहिएको थियो एउटा फिनिसरको रोलमा चाहिँ हामीले ब्याटर्सहरू पाउन सकेको थिएन, तलमाथि सफल भइरहेको थियो, धेरै खालको एक्सपेरिमेन्ट भइरहेका थिए। अब आदिल आलम आएपछि एउटा चाहिँ फिक्स भयो त्यो कुराहरू। मैले पहिला पनि कुराहरू भनेको छु कि सबै प्लेयर्सहरूलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी रोल चाहिँ क्लियर हुनुपर्छ। जसले साथीहरू जे भने पनि नेपाली क्रिकेट टिममा आदिल आलम जस्तो एक्सप्लोजिभ ब्याटर हामीले देखेको छैन, मैले चाहिँ पर्सनली देखेको छैन। जस्तो खालको उहाँको एउटा अप्रोच छ, जस्तो खालको चाहिँ उहाँले एउटा अग्रेसिभ इन्टेन्टका साथ खेल्नुहुन्छ, त्यो अलिकति मिसिङ नै छ नेपाली ब्याटर्सहरूमा होइन। त्यसले गर्दाखेरि पोजिटिभ एउटा एडिसन चाहिँ भएको छ। मलाई चाहिँ कता कता एज अ फ्यान चाहिँ मैले के पनि सोचेँ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो टिम अलिकति कम्प्लिट हुनु पुग्छ है। आदिल आलमले आफ्नो लयमा खेल्न सक्नुभयो भने, आदिल आलमले चाहिँ टिमलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्नुभयो भने त्यो एउटा डाउटफुल खालको स्लट छ जुन नम्बर 5 नम्बर 6मा चाहिँ नेपाली ब्याटर्सहरूको अलिकति प्रदर्शन त्यति राम्रो हुँदैन कहिलेकाहीँ। यो स्लट चाहिँ साँच्चीकै फिक्स भयो भने एउटा ओपनिङ स्लट फिक्स हुन्छ हाम्रो लागि, एउटा फिनिसरको स्लट पनि फिक्स हुन्छ। अब ओपनिङ स्लट र फिनिसरको स्लट चाहिँ अलिकति फिक्स भएको कारणले गर्दाखेरि चाहिँ अब बिचमा चाहिँ ब्याटिङ गरि नै हाल्नुहुन्छ भन्ने एउटा कन्फिडेन्स चाहिँ नेपाली फ्यान्सलाई आएको छ। सक्सेस हुन्छ कि हुँदैन त अब त्यो टाइमले भन्छ साथीहरू। तर म चाहिँ के भन्छु भन्दाखेरि एउटा हङ्ग्री प्लेयर, अलिकति भोको प्लेयरले चाहिँ जहिले पनि राम्रो प्रदर्शन गर्छ क्या। आरिफ शेखको सेलेक्सनमा पनि धेरै खालको प्रश्नहरू उठेका थिए, त्यसै गरी भीम सार्कीको पनि प्रदर्शनमा धेरै खालको चाहिँ प्रश्नहरू उठेका थिए। दुइटै प्लेयर चाहिँ कस्तो मजाले खेल्नुभयो किनकि they were really hungry होइन। त्यस्तै खालको सिनेरियो क्रिएट भएको छ फर आदिल आलम एज वेल। यो त एकदमै साथीहरू एकदम फ्यान्टास्टिक न्युज हो क्या। योभन्दा राम्रो न्युज हाम्रो लागि I think धेरै समयपछि नै हामीले पाएका छौँ। म चाहिँ आदिल आलमलाई चाहिँ पर्सनली चाहिँ होइन अल the best भन्न चाहन्छु। Please do your best, तपाईँ एकदम खतरनाक प्लेयर हुनुहुन्छ र नेपाली टिमको लागि एकदम राम्रो प्रदर्शन गर्नु होला, नेपाललाई चाहिँ वर्ल्ड कप पुऱ्याउनु होला। तपाईँले त्यो गर्न सक्नुभयो भने चाहिँ it's gonna be a very beautiful story for all the Nepali fans, for world cricket। तपाईँको लागि पनि एउटा अमेजिङ कमब्याक हुन्छ, तपाईँको करियरले किक अफ लिन्छ एक किसिमले। And we all know that you're very dangerous batter है। All the best from my side। साथीहरू, तपाईँहरूले एउटा ट्रेन्ड नोटिस गर्नुभएको छ होइन, नेपाली क्रिकेट टिममा चाहिँ कुनै पनि टुर्नामेन्ट जानुभन्दा अगाडि चाहिँ स्क्वाडको चाहिँ एउटा कोर क्याम्प लगाउने होइन, लिस्ट निकाल्ने, प्लेयर्सहरूलाई ल्याउने, कोर क्याम्पमा ल्याउने, एकअर्का विरुद्धमा चाहिँ उहाँले खेल्नुहुन्छ, त्यसको आधारमा चाहिँ सेलेक्सन हुन्छ। त्यसपछि नेपाली टिमले तपाईँहरूले विचार गर्नुभयो भने यो जुन स्टाइलमा चाहिँ नेपाली क्रिकेट अगाडि बढिरहेको छ नि होइन, कोर क्याम्प लगाउने, कोर क्याम्प लगाएपछि चाहिँ खेलाडीहरूलाई चाहिँ सेलेक्ट गर्ने अनि त्यसको बेसिसमा चाहिँ टुर्नामेन्टको लागि पठाउने, एकदमै सक्सेसफुल भएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यसको लागि पनि I think we have to congratulate CAN, किनकि एकदम राम्रो सिस्टम यो चाहिँ भनौँ न लागू भएको छ। र यो यतिकै सिस्टम लागू भएको छ भने होइन तपाईँहरूले देख्न सक्नुहुन्छ रिजल्ट पनि हाम्रो फेभरमा आइरहेको छ नेपाली क्रिकेट टिमको होइन। Men's cricket, women's cricket, even age लेभलमा पनि यस खालको चाहिँ सक्सेस हामीले पाएका छौँ। अब कन्क्लुजनको रूपमा भन्दाखेरि चाहिँ we have to accept that कि यो सिस्टम सफल भएको छ है। सो यति ठुलो कोर क्याम्प लगाइसकेपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीले ट्राभलिङ जुन स्क्वाड बनाउँछौँ नि, त्यो ट्राभलिङ स्क्वाडमा अलिकति बढी प्लेयर्स थप्न सकिन्छ कि, किनकि त्यसले गर्दाखेरि चाहिँ भेराइटी पनि बढ्थ्यो। त्यही पनि साथीहरू मलाई चाहिँ के लाग्यो भन्दाखेरि दुई तिनवटा नाम चाहिँ त्यो कोर क्याम्पमा हुनुपर्थ्यो। त्यसमा चाहिँ एउटा हुनुहुन्छ अर्जुन कुमारको नाम छ, त्यहाँ देव खनालको पनि नाम हुनुपर्थ्यो। मैले पहिला पनि धेरै कुराहरू भनेको छु यसको बारेमा। यङ प्लेयर्सलाई पनि चान्स दिनुपर्छ। यङ प्लेयरलाई चान्स दिनु भनेको मतलब प्लेइङ इलेभेनमै हुनुपर्छ भनेको पनि होइन, तर एटलिस्ट उहाँलाई चाहिँ टुर गराउनुहोस्, उहाँलाई ट्राभल गराउनुहोस्, उहाँलाई पनि चाहिँ होइन भिजाउनुहोस् अलिकति, उहाँलाई पनि निखार्नुहोस्। किन भन्दाखेरि they are the future of Nepali cricket जे भए पनि होइन। सो अर्जुन कुमार जस्तो ट्यालेन्ट, देव खनाल जस्तो ट्यालेन्ट हामीले चाहिँ यतिकै छोड्नु मिल्दैन, उहाँलाई यतिकै हामीले इग्नोर गर्नु मिल्दैन। यो टुर्नामेन्ट भनेको त अब भनौँ न यो एसिया क्वालिफायर्स भनेको त ठुलो टुर्नामेन्ट हो नि त जे भए पनि होइन। हाम्रो लागि T20 world cup पछि चाहिँ मेबी मोस्ट इम्पोर्टेन्ट नै होला। किन भन्दाखेरि जस्तो खालको हाइप चाहिँ यो एसिया क्वालिफायर्स ल्याउँछ, जस्तो खालको टिम्सको विरुद्ध हामीले खेल्छौँ, त्यस्तो खालको सेटिङमा चाहिँ हाम्रो यङ प्लेयर्सले चाहिँ अलिकति भिज्नु जरुरी छ क्या। स्पिनरको डिपार्टमेन्टमा चाहिँ हामीले देख्यौँ ललित राजवंशी हुनुहुन्छ एउटा, त्यसपछि सन्दीप लामिछाने हुन्छ, सागर ढकाल पनि हुनुहुन्छ। मलाई चाहिँ यो लिस्टमा चाहिँ I also wanted to see Mausam Dhakal क्या। मौसम ढकाल जस्तो ट्यालेन्ट पनि हामीले चाहिँ ग्रुम गर्नुपर्छ, उहाँलाई पनि अगाडि बढाउनुपर्छ। यो लिस्ट तपाईँहरूले यसरी नै बनाउनुहुन्छ भने, यो कोर क्याम्प लगाउने एउटा सिस्टम नै फलो गर्नुभएको छ भने don't leave out these players at least for the camp। किनकि क्याम्पमा ल्याएपछि के हुन्छ भन्दाखेरि एटलिस्ट उहाँले केही न केही एक्सपोजर पाउनुहुन्छ। सबैभन्दा बम क्वेसन चाहिँ के आइरहेको छ अहिले चाहिँ नेपाली फ्यान्सहरू भन्दाखेरि चाहिँ नेपाली क्रिकेट टिमले क्वालिफाई गर्छ कि गर्दैन वर्ल्ड कपमा होइन। यसमा हामीले डाउट गर्नुपर्छ साथीहरू, यसमा डाउट गर्नुपर्ने केही पनि छैन। नेपाली क्रिकेट टिमले क्वालिफाई गर्छ। नेपाली क्रिकेट टिमले क्वालिफाई नगरे कसले गर्छ त? कि सामोवाले क्वालिफाई गर्छ त, जापानले क्वालिफाई गर्छ त? कुनै पनि टिमलाई हामीले साथीहरू अन्डर रेट त गर्नु मिल्दैन। तर त्यसको मतलब चाहिँ हाम्रो आफ्नै स्ट्रेन्थलाई चाहिँ हामीले चाहिँ होइन अब हामी आफैमा कन्फिडेन्स।
नहुनु भनेको त एकदम नराम्रो कुरा हो नि त, होइन? सो नेपाली क्रिकेट टिमको जुन एउटा तह पुगेको छ, जुन एउटा लेभलमा हामीले खेल्छौँ, त्यसको बेसिसमा मैले कुरा गरेको छु कि नेपाली क्रिकेट टिमले क्वालिफाई गर्छ है। नेपालले चाहिँ त्यो तिनवटा टिमको चाहिँ भनौँ न स्ट्यान्डिङमा चाहिँ, होइन, हामीले चाहिँ एटलिस्ट सेकेन्ड पोजिसन चाहिँ ल्याउनुपर्छ so that we can qualify for the next stage. So I think नेपालले इजिली गर्छ त्यो। तर त्यो भन्दै गर्दाखेरि we cannot take them for granted, किन भन्दाखेरि कुवेतले पनि, होइन, क्रिकेटमा हेभिली इन्भेस्ट गर्दैछ। जापान पनि तपाईँहरूलाई थाहा छ भने, होइन, they are also playing against very good teams in the recent past. म चाहिँ मोस्ट स्पेसिफिकली पहिला पनि भन्दै आएको छु कि जापान क्रिकेटलाई चाहिँ कसैले पनि अन्डर रेट नगर्नु होला। यो नेपाल र कुवेतको ग्रुपमा चाहिँ जापानले चाहिँ केही न केही अपसेट गर्न सक्छ। सो नेपाल त अभियसली क्वालिफाई गर्छ साथीहरू, but I'm bit worried for Kuwait, किन भन्दाखेरि कुवेतको चाहिँ भर छैन साथीहरू। सो कुवेतलाई हराउन सक्छ जापानले, तर नेपालले चाहिँ क्वालिफाई गर्नुपर्ने हो र नेपालले ह्यान्डसमली यो जित निकाल्न सक्यो भने चाहिँ we can qualify for the next stage. त्यसपछि साथीहरू, त्यो पोइन्ट पनि क्यारी अन हुन्छ to the next stage. So the next स्टेजमा हामीले खेल्दै गर्दाखेरि चाहिँ it is very important कि we win against both the teams very handsomely. अब साथीहरू, अर्को प्रश्न पनि के छ भन्दाखेरि चाहिँ नेपालले के जित्छ त अगेन्स्ट कुवेत एन्ड जापान? सो म के भन्छु भन्दाखेरि चाहिँ ओमानी कन्डिसन्समा चाहिँ नेपाली ब्याटिङ चल्नै पर्छ। नेपाली ब्याटिङ फेल भयो भने चाहिँ गयो, होइन, तर नेपाली ब्याटिङ चल्यो भने नेपाली ब्याटर्सहरूले चाहिँ रन स्कोर गर्न सक्नुभयो भने दुइटै टिम्सलाई, कुवेत प्लस जापानलाई चाहिँ खेल्न गाह्रो हुन्छ त्यो कन्डिसनमा, होइन। नेपाली क्रिकेट टिमको फेभरमा सबै म्याच जान्छ भने कुनै पनि जरुरी छैन, तर त्यो कन्डिसनमा तपाईँहरूले ब्याटिङ गर्न सक्नुभयो भने, तपाईँहरूले चाहिँ टोटल लाउन सक्नुभयो भने दुइटै टिम्स कुवेत प्लस जापानलाई गाह्रै हुन्छ होला खेल्नेको लागि अगेन्स्ट नेपाल। र साथीहरू, कुरा ट्रिकी चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ नेपालले चाहिँ सेकेन्ड स्टेजमा जाँदै गर्दाखेरि चाहिँ अरू टिमसँग चाहिँ कसरी खेल्छ, किन भन्दाखेरि अरू टिम्सले पनि केही न केही पोइन्ट्सहरू लिएर आएको हुन्छ। नेपालले युएईलाई कसरी हराउँछ, नेपालले ओमानलाई कसरी हराउँछ होला, नेपालले पिएनजी भेट्यो भने नेपालले पिएनजीलाई कसरी हराउँछ साथीहरू। सो त्यो कुराहरू अलिकति ट्रिकी छन्, तर फर्स्ट स्टेजमा चाहिँ मलाई कुनै पनि डाउट छैन साथीहरू। So I am not very doubtful of the first stage. तर यस, सेकेन्ड स्टेजमा चाहिँ नेपालले राम्रो प्रदर्शन गर्नुपर्छ। मैले पर्सनली सोचेको भन्दा अलिकति फर्मेट अलिकति फरक भएर आयो, मैले जस्तै सोचेको थिइनँ, तर यो अलिकति ट्रिकी फर्मेट चाहिँ हो साथीहरू है। सो ट्रिकी फर्मेट हो, नेपालले राम्रो खेल्नै पर्छ। हामी नेपाली फ्यान्स चाहिँ कहाँ कन्फिडेन्ट हुनसक्छ भन्दाखेरि चाहिँ अब यो टुर्नामेन्टभन्दा अगाडि हामीले वेस्ट इन्डिजसँग पनि खेल्छौँ नि त। वेस्ट इन्डिज जस्तो टिमसँग चाहिँ नेपालले खेलेर आइसकेपछि I think we will perform really well. यसमा कुनै पनि डाउट हुनु पर्दैन कसैलाई पनि। Nepali cricket team will win this group and maybe Nepal will even lift the trophy साथीहरू। सो त्यसको पनि एउटा चान्स छ हाम्रो लागि चाहिँ। अलिकति पोजिटिभ हुनुपर्छ साथी, किन भन्दाखेरि हामी नौवटा टिम खेल्दैछौँ, होइन। सो नौवटा टिममा चाहिँ कस्तो नेपालले नक्वालिफाई गर्ला त, तिनवटा स्पट छ। बाफ्रे यार, अर्को पनि दामी न्युज आएको थियो कि नेपालले टप एन्ड सिरिज खेल्छ, होइन। नेपालले चाहिँ टप एन्ड सिरिज खेल्न जाँदैछ अस्ट्रेलियामा, होइन, अगेन्स्ट पाकिस्तान, बङ्गलादेशको ए टिम्सहरू, त्यसपछि मेलबर्न स्टार्स हो, के अरे होबार्ट हरिकेन्स भन्ने पनि छ, मेलबर्न रेनेगेड्स भन्ने पनि छ, अनि अर्को एउटा, होइन, टिम पनि छ। अमेजिङ न्युज हो यो पनि, एकदम दामी न्युज हो नेपाली क्रिकेटको लागि चाहिँ। I think दामी प्रिपरेसन पनि हुन्छ त्यहाँ। र अर्को मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब यो टिम्सहरू साथीहरू यस्तै हो, टिम्सहरू अब बङ्गलादेशको ए टिम, त्यसपछि पाकिस्तानको ए टिम भनेको नेपालबाट कुनै खासै केही फरक टिम होइन। हामी उत्तिकै राम्रो छौँ, उत्तिकै हामी बलियो पनि छौँ। नेपालको लागि चाहिँ यो टुर्नामेन्ट किन राम्रो हुन्छ भन्दाखेरि चाहिँ नेपालले त्यो कन्डिसनमा अगेन्स्ट this teams खेल्दाखेरि केही न केही एक्सपिरियन्स चाहिँ गेन गर्छ, केही न केही एक्सपोजर पनि पाउँछ। नेपालको त मैले ब्याटिङ इम्प्रुभ हुने पो देखिरहेको छु यार साथीहरू from this top end series, होइन। र समग्रमा भन्दाखेरि चाहिँ नेपालको लागि एकदम दामी न्युज हो यो। नेपालले I think एकदमै एक्सपोजर पाउँछ, नेपालले दामी एक्सपिरियन्स पनि गेन गर्छ just before the main tournament, which is the qualifiers for us है। साथीहरू, मैले केही दिन भिडियोजहरू नबनाएपछि म लाइभ पनि आउनु पाइनँ, सो मैले लाइभ त गरिरहेको छैन, तर त्यही बिचमा चाहिँ एनपिएलको रिटेन्सनको पनि कुराहरू आयो, लिस्टहरू पनि निस्क्यो, होइन। सो सबैजनालाई अवगत नै छ होला, सबै फ्रेन्चाइज टिम्सहरूले चाहिँ आफ्नो रिटेन्सन लिस्ट निकाल्नु भएको छ। यसमा तपाईँहरूले अब यसो हेर्नुभयो भने चाहिँ जेनरल एउटा अब्जर्भेसन मैले सेयर गरेको, खासै केही भनौँ न सरप्राइजिङ केही पनि छैन, किनकि जुन जुन प्लेयर्सलाई चाहिँ हामीले सोचेको थियौँ कि रिटेन हुनुहुन्छ, त्यही प्लेयर्सहरू नै रिटेन हुनुभएको छ। एउटा दुईवटा प्लेयर्स बाहेक चाहिँ सबै खालको प्लेयर्सहरू सबै फ्रेन्चाइजमा चाहिँ त्यही नै हो, होइन, सबैजना सोचेकै नामहरू आएका छन्। तर yes, I am very excited to watch the mini auction, किनकि mini auction is a new thing for us, होइन। सो हामीले अब अहिलेसम्म त्यति नेपाली क्रिकेटमा यस्तो खालको कुराहरू देखेको छैनौँ। कसरी यो मिनी अक्सन चल्छ, कस्तो खालको प्लेयर्सहरू आउनुहुन्छ, कस्तो खालको चाहिँ ट्रेड हुन्छ, त्यो कुरा अलिकति एक्साइटिङ छ हेर्नको लागि। मलाई चाहिँ प्रश्न के पनि आएको थियो भन्दाखेरि चाहिँ कुन चाहिँ टिम चाहिँ सलिड देखिन्छ त, होइन, एनपिएल रिटेन्सनको तपाईँहरू हेरेपछि। अब रिटेन्सनको बेसिसमा त भन्न सकिँदैन कि यो टिम राम्रो, त्यो टिम नराम्रो भनेर, किनकि we also have to see the full picture. So सबै स्क्वाड नहेरिकन कसरी भन्ने कुन चाहिँ टिम राम्रो देखिन्छ, राम्रो देखिँदैन। तर अहिले यसो पेपरमा हेर्दाखेरि चाहिँ यो रिटेन्सनको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ जनकपुर बोल्ट्स र विराटनगर किङ्सको अलिकति पगडा भारी होस् लागिरहेछ है। साथै यो भिडियो एन्ड गर्नुभन्दा अगाडि how can I not talk about कि टियु ग्राउन्डमा के भइरहेको छ। टियु ग्राउन्डको साथीहरू यार, मिडिया साथीहरू पनि कस्तो खालको काम गर्दै हुनुहुन्छ यार। मिडिया साथीहरू तपाईँहरूले यार हरेक घन्टाको हरेक मिनटको चाहिँ अपडेट दिनुहुन्छ, एक्स्ट्राअर्डिनरी एफोर्ट लाउँदै हुनुहुन्छ मिडियाको सबै साथीहरूले। जस्तो खालको चाहिँ भिडियोजहरू आइरहेको छ युट्युबमा, होइन, आवरली अपडेट आइरहेको छ, रातिको अपडेट आइरहेको छ, होइन। त्यसपछि अब सिट कता कता लागेको छ, सिटको कलर के के छ, कुनै पहेँलो छ, कुनै रातो छ, सबै खालको अपडेट आएको छ, हरेक दिनको अपडेट आएको साथीहरू। आज टियु ग्राउन्डमा पानी पर्यो, आज टियु ग्राउन्डमा घाम लाग्यो, त्यसपछि वर्कर्सहरूको एफिसियन्सी कस्तो छ, आज वर्कर्सहरूले काम किन स्लो गर्नुभएको हो, आज वर्कर्सहरूको स्पिड हिजोभन्दा कम छ कि धेरै छ, सबै खालको हुन्छ, एकदम इन डेप्थ खालको एनालिसिस गर्दै हुनुहुन्छ कन्स्ट्रक्सनमा क्या। जो जसले यस्तो खालको अपडेट दिँदै हुनुहुन्छ तपाईँहरूलाई पनि म बधाई दिन चाहन्छु, किन भन्दाखेरि I think this is also very extraordinary. नेपालमा मात्र नभएर संसारभरि नै कुनै पनि चाहिँ कन्स्ट्रक्सन साइटमा चाहिँ यस्तो खालको चाहिँ अपडेट त्यो पनि एउटा एक्सटर्नल मिडियाले दिनु भनेको एक्स्ट्राअर्डिनरी नै होला। मैले पहिला त कहिले सुनेको देखेको कहिले पनि थिइनँ। Before I end this video साथीहरू, I also want to announce कि मैले पनि पनि एउटा भ्लग च्यानल खोलेको छु है। सो कतिजना त थाहा नै छ होला, तर तपाईँहरू फर्स्ट टाइम मेरो च्यानल आउँदै हुनुहुन्छ भने प्लिज होइन, मेरो भ्लग च्यानल पनि गएर हेरिदिनु होला। मैले मेरो भ्लग भिडियोजको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, गएर भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला टिएसबीको लागि पनि, टिएसबी भ्लग्सको लागि पनि। अनि आजको भिडियो साथीहरू तपाईँलाई कस्तो लाग्यो, please let me know in the comment section। तपाईँहरूको पनि केही आइडिया छ भने don't forget to share them in the comment section। त्यति भन्दै साथीहरू, आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video। Until next time साथीहरू, take care of yourself। I see you again। Tata, bye।